भ्रष्टाचारले लिप्त, धाँधलीले लिप्त, स्कुलदेखिको लिएर स्कुलको तपाईँको रेनोभेसनदेखिको लिएर चिल्ड्रेन पार्कको रेनोभेसनसम्म, बाटोदेखिको लिएर हेल्थ, सबै सेक्टरमा भ्रष्टाचार। यो भ्रष्टाचारले चाहिँ अब दार्जिलिङलाई खत्तमै बनाइसक्यो। सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। र आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामी युवा जनशक्ति फ्रन्ट हाम्रो यो दार्जिलिङ सहर बिचमा रहेको एकमात्र चिल्ड्रेन पार्क परिसरमा हामी आएका छौँ। किन भन्दाखेरि यो मुद्दा हामीले अक्टोबर महिनादेखिको उठाउँदै आएका हौँ। हामीले अक्टोबर महिनामा, 2025को अक्टोबर महिनामा हामीले यहीँ आएरनिर हामीले प्रेस गरेका थियौँ कि यसको एउटा जीटीएद्वारा रेनोभेसनको कार्य भएको छ, तर हामीले देख्दाखेरि त्यो रेनोभेसनको कार्य गुणस्तरीय नभएको भन्ने कुरा हामीले त्यसमा राख्यौँ। त्यो राखेपछि यो एकदमै अस्तव्यस्त अवस्थामा थियो। अन्त हामीले यहाँनिर धेरै जग्गा खोज्यौँ, यदि जीटीएको माध्यमबाट कुनै पनि काम हुँदैछ भने एजेन्सीले यहाँनिर बोर्ड लगाउनु पर्ने हुन्छ कि यो एजेन्सी हो, यति लागतमा बनिएको हो, अनि यति समयमा चाहिँ हामीले यो कार्य हामीले समाप्त गऱ्यौँ, सम्पन्न गऱ्यौँ भन्ने कुराहरू लेख्नुपर्छ। तर यहाँ बोर्ड कहीँ पनि छैन, धेरै खोज्यौँ छैन। आरटिआईको एउटा उत्तर मेरो हातमा आएको छ, तर यो आधा कल्चो उत्तर छ। यसमा के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ छ, यो 8 जुन 2023मा रहेछ, पारित भएको थिएछ है, स्याङ्सन भएको थिएछ। त्यसमा तपाईँको 26,70,000को लागत चाहिँ तपाईँको फन्ड स्याङ्सन भएको थियो रहेछ। तरै पनि एफसिओ भनेको तपाईँको फाइनेन्सियल अप्रुभल भनेको तपाईँको 15 लाख रुपियाँको चाहिँ लागेको थियो रहेछ। अनि अहिले जुन चाहिँ तपाईँले यो चिल्ड्रेन पार्कको देख्नै राख्नु भएको छ कार्य अपग्रेड रेनोभेसन, यो 15 लाख रुपियाँ लागतमा बनिएको हो। तर यो चाहिँ 15 लाख रुपियाँको एकदमै यो गुणस्तरीय काम भएकै छैन, भएकै छैन। किन भन्दाखेरि यहाँनिर तपाईँले यहाँनिर एउटा जुन चाहिँ त्यो स्लाइड भनिन्छ होइन, सुलपाती भन्छ, सुलसुले, त्यो थियो, त्यो छैन, त्यो हटायो, त्यो हटायो, त्यसको बदली सानो प्लास्टिकको सुलसुले राखिदिएको छ। अनि यहाँनिर एउटा बक्स थियो है, रडले बनाएको बक्स, बक्स, बक्स हुने गर्थ्यो, त्यसमा हामी खेल्ने गर्थ्यौँ, त्यो पनि उखालेको छ, त्यो पनि कहाँ छ। अनि यहाँनिर ह्याङ्गिङ एउटा मङ्की बार भन्थ्यो, हामी त्यहाँ झुन्डिने गर्थ्यौँ, त्यो पनि छैन। पर हावा घर थियो, त्यो पनि छैन होइन। अन्त पिङहरू पनि सबै तपाईँको सानो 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 नानीहरूले खेल्ने पिङ मात्रै राखिदिएको छ है। अनि यो चाहिँ अपग्रेड होइन, यसलाई चाहिँ डिग्रेड गरेको छ, डाउनग्रेड गरिदिएको छ। अनि तपाईँको 15, यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि अहिलेसम्म हुनु त एजेन्सीले यो बिल उहाँहरूले अहिलेसम्म पाउनु भएको छैन रहेछ, तर उहाँहरूले बिल चाहिँ सबमिट गर्नुभएको रहेछ। बिल उहाँहरूले सबमिट गर्नु भएको छ, 14,97,750 रुपियाँको बिल उहाँहरूले जीटीएलाई सबमिट गरेको छ, हामीले यतिको काम गऱ्यौँ भनेर। अब हामीले यहाँ नाङ्गो आँखाले देखिरहेको छ यो गुणस्तरीय काम भएको छैन भनेर। तर हामीले अर्को कुरा, अचम्मै कुरा के थाहा पायौँ भन्दाखेरि रेड क्रसले एउटा लेटर जीटीएलाई दिएको रहेछ, जसमा चाहिँ उहाँले मेन्सन गरेको छ वर्क कम्प्लिट भयो भनेर। मतलब हामी यसमा अब खुसी छौँ यो कामलाई लिएर है, यो वर्क सेटिस्फ्याक्ट्री छ, वर्क कम्प्लिट भयो भने एनओसी टाइपको एउटा दिएको भन्ने पनि हामीले यो कुरा थाहा पायौँ। यो पनि 2023 सालमै उहाँहरूले दिइसक्नु भएको रहेछ। अनि म प्रश्न गर्न चाहन्छु, जनताको पैसा लागेर बनिएको यो काम गुणस्तरीय भयो कि भएन, एउटा प्रश्न। अनि अर्को प्रश्न, जति पनि रेड क्रस, हुन त मैले उहाँहरूलाई मिच्नु हुन्थेन, तर अब उहाँहरूकै अब पत्रचारहरू देख्दाखेरि म रेड क्रसको ती अफिस बेरर्सहरूलाई पनि म सोध्न चाहन्छु कि तपाईँको अधीनमा रहेको यो चिल्ड्रेन पार्क पब्लिक फन्डिङ भएर रेनोभेसन जुन चाहिँ भएको थियो, त्यो पश्चात तपाईँहरू यो काममा सेटिस्फाइड हुनुहुन्छ भनेर म रेड क्रसलाई पनि म प्रश्न गर्न चाहन्छु। अनि हेर्नुहोस्, यो तपाईँहरूको अधीनमा होला, तर यहाँ जनताको पैसा लागेको छ। अनि जनताको पैसा लागेपछि नि एउटा गुणस्तरीय काम चाहिँ हुनुपर्छ। त्यो पनि नानीहरूको खेल्ने ठाउँ, नानीहरूको हाँस्ने खेल्ने ठाउँ बजारमा धेरै ठाउँ छैन। यो त्यो कम्ती मध्यमा यो एउटा हो। यसमा त गुणस्तरीय कार्य गरिदिनुहोस् न भनेर पो भन्नुपर्ने हो त, कि तपाईँहरूले यो अगुणस्तरीय, यो लथालिङ्गे काम, यो ल्याङफ्याङ कामलाई चाहिँ समर्थन गर्नु चाहिँ मिल्दैन, मिल्दै मिल्दैन। अनि म यही रिक्वेस्ट गर्न चाहन्छु, यसको हामी अझै जरासम्म जान्छौँ। हेर्नुहोस्, यो आधा कल्चो दिएको रहेछ यहाँनिर। हामी जान्छौँ, फेरि जीटीए जान्छौँ, हामी फेरि प्रश्न गर्छौँ। अनि यहाँनिर जति पनि सरकारमा रहेकाहरू हुनुहुन्छ, यस्तो भ्रष्टाचारहरू, यस्तो धाँधलीहरू, यस्तो लतपत, यो लथालिङ्गे जुन चाहिँ कामहरू छ, यसमा ध्यान दिनुहोस्, सरकारको नियम अनुसार काम गर्नुहोस्। यहाँ बोर्ड कहीँ पनि छैन, एजेन्सीको बोर्ड कहीँ पनि छैन। अनि एजेन्सीकै कुरा गर्न पर्दाखेरि यो एजेन्सीको जो म्यानेजिङ डाइरेक्टरहरूमध्ये एकजना इलेक्टेड मेम्बर, हाम्रो दार्जिलिङ नगरपालिकामा इलेक्टेड मेम्बरको पनि मैले नाम देखेको थिएँ। अनि एउटा नगरपालिकाको जिम्मेवारी पदमा रहेर जनताले भोट दिएर जिताएपछि, इलेक्टेड भएपछि त काम त यस्तो सानसानो काम त सठिक रूपमा गरिदिनुहोस् न है। अन्त नाम चाहिँ मैले देखेको थिएँ, अब उहाँहरूको स्पष्टीकरण पनि सुनौँला यदि दिन चाहन्छ भने है। तर अब यस्तै छ हाम्रो दार्जिलिङमा भ्रष्टाचारले लिप्त, धाँधलीले लिप्त, स्कुलदेखिको लिएर स्कुलको तपाईँको रेनोभेसनदेखिको लिएर चिल्ड्रेन पार्कको रेनोभेसनसम्म, बाटोदेखिको लिएर हेल्थ, सबै सेक्टरमा भ्रष्टाचार। यो भ्रष्टाचारले चाहिँ अब दार्जिलिङलाई खत्तमै बनाइसक्यो। त्यसले गर्दाखेरि हामीले दार्जिलिङलाई बचाउनुपर्छ। त्यसले गर्दा आजको दिनमा हामी आवाज बनेर उठेका छौँ। तपाईँहरूले यो काम कसरी सच्याउनुहुन्छ हुँदैन। अनि यदि यसमा अब केही कारवाहीहरू गर्नुपर्छ भने हामी त्यसमा पनि जानेछौँ। अब यो प्रशासनले, सरकारले राम्रोसँगले यस्तो धाँधलीहरूमा ध्यान दिने चाहिँ हामी आइजिजिएफको पक्षबाट निवेदन गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.com मा।